न्युज पहलको यो विशेष श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द। यतिखेर कोरोना महामारी बढ्दै गर्दा काठमाडौँ उपत्यकाकै कुरा गर्ने हो भने 15 दिन भयो निषेधाज्ञा जारी गरिएको र 15 दिनको बिचमा प्रत्येक दिन नयाँ नयाँ रेकर्डहरू बनिरहेका छन्। कोरोना सङ्क्रमितको मृत्यु दर बढिरहेको छ, यतिखेर निको हुने दर घटिरहेको छ, मृत्यु दर बढिरहेको छ। प्रत्येक दुईजनालाई परीक्षण गर्दा एकजनालाई कोरोनाको सङ्क्रमण देखिएको छ। के अब यो स्थिति कहाँसम्म पुग्ला? नेपाल यो महामारीमा कुन दिशातर्फ उन्मुख छ? के अब सङ्क्रमण दर बढ्दै जान्छ अथवा घट्छ? यस विषयमा हामी कुराकानी गर्छौँ। यसका लागि कुराकानी गर्नका निमित्त हामीसँग सरुवा रोग विशेषज्ञ डाक्टर बाबुराम मरासिनी प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हजुर डाक्टर साहब नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
यो अब काठमाडौँ उपत्यकाकै कुरा गर्ने हो भने निषेधाज्ञा लगाएको 15 दिन भयो अनि अन्त पनि लगाइएको छ, तर कोरोना सङ्क्रमितको दर घट्ने क्रमभन्दा पनि बढ्ने क्रम नै छ। आज 8960 अब जनामा कोरोना सङ्क्रमण हो, यो त परीक्षणको सङ्ख्याको आधारमा पनि होला। के हुन्छ डाक्टर साहब, अब बढ्दै बढ्दै जान्छ कि कोरोना सङ्क्रमणको दर केही घट्छ कि, यहाँको के छ आङ्कलन?
होइन, यो बढ्दैन। अब चाहिँ यो झन्डै झन्डै यो सगरमाथाको टुप्पोमा पुग्न लाग्यो। यसपटक फेरि यो झन्डै झन्डै यो पिकमा पुगिसक्यो, अन्तिम बिन्दुमा माथि चाहिँ यो चाहिँ पुगिसक्यो। अब यो बढ्ने हुँदैन, अब चाहिँ घट्न सुरु हुन्छ। त्यसको पछाडि अब केही कारणहरू छन्। अब त्यो कारणमा यो मैले भन्नुको पछाडि केही कारण हो। अब अहिले यो किन घटिरहेको छैन भन्दाखेरि लकडाउन यो चाहिँ अनि कर्फ्यू अर्डर जारी भएको, निषेधाज्ञा जारी भएको 14 दिन भयो, 14-15 दिन भयो। यसको इन्क्युबेसन पिरियड भाइरस पछिदेखि भाइरस शरीरमा प्रवेश गरेपछि लक्षण निक्लिने पनि यो अन्तिम दिन चाहिँ अब 14 दिनलाई नै मानेको छ। 1-2 दिनदेखि 14 दिनभित्र लक्षण निक्लिन्छ। त्यसो गर्दा त्यो लक्षण निक्लिने हुनाले त्यो बेला सरिसकेका व्यक्तिहरूलाई यो चाहिँ धमाधम चाहिँ यो चाहिँ लक्षण सरिरहेको छ। अब अहिले चाहिँ धेरै अब मानिसहरूको भेटघाट भएको छैन, ठुल्ठुलो सभा जुलुसहरू पनि केही पनि भएको छैन, मास्क लगाउने पनि अलिकति चाहिँ ज्यादा यो अब लगाएर हिँडिरहेको देखिएको छ। अनि त्यसै कारणले गर्दा अहिले अब फेरि अरू फ्याक्टर पनि थियो कि राजनीतिक पार्टीहरूको भेला पूर्वबाट पश्चिम गयो भाइरस, पश्चिमबाट पूर्व गयो, मान्छेहरू चाहिँ कार्यकर्ताहरू तलमाथि अपडाउन, पहाडका मान्छे तराई, तराईका मान्छे पहाड जाने, त्यसरी चाहिँ अनि चाहिँ यो घुलमिल हुँदाखेरि त्यता रोग भएकाले यता सारे, यता रोग भएकाले उता लगेर सारेर यस्तो अवस्था आएको। हाम्रो भित्रको पनि अनि चाहिँ डाइनामिक त्यो गरे हो, बोर्डर पारीबाट पनि आयो, त्यो नआएको होइन, यहाँ भित्रकोले पनि यसलाई चाहिँ मलजल गर्यो। दोस्रो चाहिँ अनि यस्तो पोल्युसन भयो कि नेपालमा अब चाहिँ यो चाहिँ वायु प्रदूषण यति उच्चतम बिन्दुमा भयो कि त्यो वायु प्रदूषण भएपछि यो नाकभित्रको यो म्युकस मेम्ब्रेन भन्छ, नाकभित्र घाँटीको यो श्वास नलीको फोक्सोसम्मको उसलाई यो म्युकस मेम्ब्रेनलाई त्यसले तहस नहस पारिदिन्छ त्यो पोल्युसनको वायु प्रदूषणको कारणले गर्दाखेरि। त्यसमा खास गरी PM 2.5, PM 10 सम्मका पार्टिकल्सहरू अरू अरू त्यो अब नाकमा सबै त्यो धुवासोहरू भित्र गएर धुवासो धुलो अनि त्यसमा मिसिएका क्या यो विभिन्न चाहिँ केमिकलहरूले धेरै अनि चाहिँ भित्र ड्यामेज गरेर त्यहाँ चाहिँ यो हाम्रो चाहिँ शरीरको जुन चाहिँ इम्युनिटी छ, खास गरी यो म्युकस मेम्ब्रेनमा हुनेलाई आइजिए भन्छ, आइजिएलाई काम गर्नलाई चाहिँ अप्ठ्यारो पारिदियो र भाइरस प्रवेश गर्नलाई सजिलो बनाइदियो। तेस्रो के हो त्यसमा दुईवटा इभेन्ट चाहिँ अनि महत्त्वपूर्ण भयो। एउटा चाहिँ होलीमा मान्छेले मास्क सास्क लगाए अनि त्यसपछि चाहिँ अनि त्यो अब खुलेआम अनि त्यो चाहिँ रङसङ लगाउने काम गरे। र दोस्रो त्यो चाहिँ अलि भित्रभित्र अब यो चाहिँ वैशाख नयाँ वर्षको अलिकति मनाउने पनि घर घरमा मनाउने चाहिँ अनि यो सिलसिला चलेछ। कहीँ कहीँ अनि चाहिँ होटलहरूमा पनि डान्स सान्स रातभरि गर्ने यस्तो चल्यो। त्यो कारणले चाहिँ यो चाहिँ वात्तै अनि चाहिँ बढेको। अब चाहिँ अनि अब किन अब घट्छ भन्नुभयो भनेर भन्नु सोध्नुभयो भने अब किनभने मानिसकोदेखि मानिससँग यो चाहिँ भेटघाट हुँदैन। तर यसको कस्तो प्रवृत्ति देखिएको छ भने घरको एउटा सङ्क्रमण भएपछि घरका सबै मान्छेलाई चाहिँ बिस्तारै बिस्तारै गरेर चाहिँ सङ्क्रमण गराउँदो रहेछ।
हो,
त्यही कारणले चाहिँ बिरामी नघटेको।
हजुर।
अब चाहिँ अब यो चाहिँ अब माथि उच्चतम बिन्दुमा पुग्यो, अब घट्न सुरु हुन्छ।
तर तपाईँले भने जस्तै अब घरको अथवा परिवारको एकजनालाई सङ्क्रमण भइसकेपछि यस अगाडि सङ्क्रमण नहुने सम्भावना रहन्थ्यो अघिल्लो भेरिएन्टको कोरोना। अहिले चाहिँ एकजना सङ्क्रमित भइसकेपछि अरू बच्दै नबच्ने, अरूलाई पनि सङ्क्रमण भइहाल्ने परिस्थितिले गर्दाखेरि जुन ढङ्गबाट यो माथि चढेको थियो, तपाईँले भन्नुभयो सगरमाथाको टुप्पोमा रह्यो, टुप्पोमै बसिरहने अवस्था कतिको रहन्छ अथवा झर्दाखेरि सङ्क्रमितहरूको सङ्ख्या बिस्तारै घट्ने कस्तो रहन्छ?
सगरमाथा त यसो सगरमाथा भन्दा पनि माथि जान पनि सकिँदैन, यो भाइरस पनि जान सक्दैन, सगरमाथा मान्छे पनि धेरै बेर बस्न सक्दैन। त्यसपछि आउने त उतै लाग्ने हो कि चाइनातिरबाट झर्नु पर्यो कि नेपालको बाटो भएर नेपालतिरै झर्नु पर्यो, अनि सगरमाथाबाट ओह्रालो लाग्ने गर्छ, त्यो ओह्रालो नलागिकन हुँदैन। यो रोगको जुन चाहिँ प्राकृतिक नेचुरल कोर्स हुन्छ अथवा नेचुरल प्रोग्रेसन अफ डिजिज भन्छ एपिडेमियोलोजीले, त्यसबाट पनि त्यसको सिद्धान्तलाई हेर्दाखेरि पनि यो चाहिँ अब चाहिँ ओह्रालो नै लाग्ने हो। अनि त्यसपछि यो ओह्रालो लाग्ने चाहिँ बिन्दुमा पुगिसकेको हो भन्ने चाहिँ मेरो चाहिँ मत छ।
ल अब ओह्रालो तपाईँले जे भन्नुभयो सङ्क्रमण दर बिस्तारै घट्छ भन्ने तपाईँको विश्लेषण सही ठहरियोस्, हाम्रो पनि शुभेच्छा, हाम्रो पनि अपेक्षा। तर यसो भन्दै गर्दाखेरि मानिसहरू उत्साहित भएर अब घट्दो रहेछ भन्ने खालको अवस्था हुन नि सक्छ। र अब यो चाहिँ अहिलेको यो कोरोनाको नयाँ भेरिएन्टलाई नियन्त्रण गर्नका निमित्त तपाईँको उसमा विश्लेषणमा आङ्कलनमा कति समय चाहिँ हामीले निषेधाज्ञा जस्तो यो कडाइ गर्ने, कति समय चाहिँ अब अझै पनि योभन्दा अगाडि पनि हामीले जनस्वास्थ्यको मापदण्ड अपनाउनुपर्छ, अब हाम्रो जीवन पद्धति शैली नै परिवर्तन गर्नुपर्छ भनेको एक वर्षकै बिचमा एक वर्षै भएको थिएन, सबैले भुलिहाले है। हामीले के के गर्नुपर्छ त अब यसको सङ्क्रमणको दर घट्छ भनेर अब हामी हजुर
यो एकदम ठिक भन्नु, यो विशुद्ध स्वास्थ्य मन्त्रालयले गरेको नचाहिने काम हो। हेर्नुहोस्, हामी अन्तर्राष्ट्रिय रूपमा स्वास्थ्य आपतकालमा छौँ। विश्व स्वास्थ्य सङ्घको नेपाल चाहिँ सदस्य हो। अहिले अब अमेरिकाको चाहिँ राष्ट्रपति ट्रम्पले विश्व स्वास्थ्य सङ्घको सदस्य हुँदैन म, यो विश्व स्वास्थ्य सङ्घ भन्ने चाहिँ यो कोरोनाको सन्दर्भमा चाइनातिर ढल्क्यो भनेर उहाँले आफ्नो नेपाल के अरे अमेरिका अब सदस्य हुँदैन WHO को भनेर चाहिँ विथड्र गर्नुभयो। त्यो बाहेक अरू सम्पूर्ण देशहरू 193 94 देशहरू विश्व स्वास्थ्य सङ्घको सदस्य छन्। विश्व स्वास्थ्य सङ्घले के भन्यो भने चाहिँ यो चाहिँ अन्तर्राष्ट्रिय स्वास्थ्य आपतकाल हो, राष्ट्रिय सरकारहरूले यो रोगको रोकथाम गर्नको लागि जे जे गर्ने हो गर, यो अब अनि चाहिँ गर भनेर उसले चाहिँ अन्तर्राष्ट्रिय स्वास्थ्य आपतकाल त लागिसक्यो। यो अन्तर्राष्ट्रिय स्वास्थ्य आपतकाल हो, हाम्रो राष्ट्रिय स्वास्थ्य आपतकाल हो भनेर दिनदिनै भन्नु पर्थ्यो स्वास्थ्य मन्त्रालयले। त्यो नभनेको कारणले पनि समस्या भयो। दोस्रो के भयो भने साउनदेखि चाहिँ जुन चाहिँ बिस्तारै त्यो एकचोटि चाहिँ जुन चाहिँ लकडाउन गरियो, लकडाउनको लागि अलिअलि केही त पुच्छर मात्रै भयो भने त बाँकी राख्नु पर्थ्यो नि, यी पुच्छर त बाँकी छ, हात्ती मात्रै बाहिर गएको हो भनेर देखाउनु पनि राख्नु पर्थ्यो, त्यो पनि नदेखाउने गरी सम्पूर्ण रूपमा अन्तर्राष्ट्रिय हजुर।
अब डाक्टर साहब तपाईँले स्वास्थ्य आपतकाल भन्नुभयो, स्वास्थ्य सम्बन्धी सङ्कटकाल लगाउने तयारी पनि छ। नयाँ सरकार अब आजै साँझ प्रधानमन्त्रीमा पुनः केपी ओलीजी नियुक्त हुँदै हुनुहुन्छ भन्ने खालका कुराहरू पनि आइरहेका छन् होइन। तपाईँले अब नयाँ प्रधानमन्त्री आएपछि अहिले त काम चलाउनुहुन्छ, अहिले यस्तो खालको सङ्कटकाल लगाउन नमिल्ला, उहाँले पदभार ग्रहण गरेपछि के लाग्छ अब सङ्कटकाल लगाएर जानुपर्छ अहिलेको स्थितिमा भन्ने लाग्छ यहाँलाई, अथवा के गर्दा सही हुन्छ?
अब यो के भने यो शुद्ध विशुद्ध मानवीय व्यवहारसँग सम्बन्धित रोग हेर्नुहोस्। मान्छेले चाहिँ अब कसरी हाच्छिउँ गर्दा कसरी गर्छ, खोक्दा कसरी खोक्छ, बाटाका छेउमा गएर पिच्च थुक्छ कि थुक्दैन, हातमा चाहिँ अनि सुर्ती यसो यसो ल्याएर फु गरेर अनि विभिन्न मान्छेलाई चुरोट के अरे सुर्ती बाँड्छ कि बाँड्दैन, सुर्ती खाएर पान खाएर पिच्च थुक्छ कि थुक्दैन, यस्तो मानवीय व्यवहारसँग चाहिँ भएका यो सम्बन्धित रोग भएको हुनाले यसको नियन्त्रण चाहिँ गाह्रो हो। फेरि चाहिँ अब चाहिँ यो श्वास प्रश्वासबाट सर्ने रोग चाहिँ सबैभन्दा कठिन भन्छ त्यो नियन्त्रणको लागि, यो कठिन र यो चाहिँ सबैभन्दा कठिन।
त्यही त, अब यस्तो बेलामा स्वास्थ्य सङ्कटकाल अथवा आपतकाल लगाएर अगाडि बढ्दा सही हुन्छ कि, अथवा यो स्वास्थ्य सङ्कटकाल भनेको अथवा आपतकाल भनेको के हो, के के गर्न पाइन्छ के गर्न पाइँदैन, यसले जनस्वास्थ्यको मापदण्डलाई कार्यान्वयन गर्नलाई सहयोग गर्छ कि कोरोना नियन्त्रण गर्नलाई सहयोग गर्छ कि, त्यो भन्नुहोस् त।
यसको लागि अनि यो स्वास्थ्य आपतकाल त अब मैले भने नि हामी स्वास्थ्य आपतकालमै छौँ। विश्व स्वास्थ्य सङ्घले भनिदियो यो अन्तर्राष्ट्रिय स्वास्थ्य आपतकाल हो, यो मैले चाहिँ अनि हाम्रा मेम्बर कन्ट्रीहरू सबमा मैले लागू गरिदिएँ भन्यो। अन्तर्राष्ट्रिय स्वास्थ्य विधान भन्ने छ, इन्टरनेसनल हेल्थ रेगुलेसन 2005 ले दिएको अधिकार प्रयोग गरेर उसले चाहिँ यो संसारभरि लागू गर्यो। हाम्रो नेपालको चाहिँ अनि चाहिँ मन्त्री परिषदले त्यसलाई पास गरेको छ, संसदले पास गरेर नेपालको हाम्रो कुनै पनि भनाइ छैन, यो डकुमेन्टलाई हामीले पास गऱ्यौँ भनेर विश्व स्वास्थ्य सङ्घले जानकारी गरेको छ। त्यो अन्तर्राष्ट्रिय महासन्धि हो, त्यो महासन्धि चाहिँ मैले मान्दिनँ भनेर चाहिँ अनि नेपालको सरकारले अन्तर्राष्ट्रिय स्वास्थ्य आपतकालमै छौँ।
अहिले अब तर के भन्नु पर्थ्यो भने हामी अन्तर्राष्ट्रिय स्वास्थ्य आपतकाल छौँ, त्यसको अन्तर्गत हामीले राष्ट्रिय स्वास्थ्य आपतकाल छौँ, आपतकाल लगाएका छौँ। यो काम हामीले गर्नै हुँदैन है भनेर भन्नु पर्थ्यो नि, भनेन नि त। यो चाहिँ मापदण्ड मात्रै भनेर हुन्छ, पान खाएर थुक्न मिल्ने हो कि होइन? यसो यसो गरेर फु गर्ने अनि त्यहाँबाट चुरो त्यो सुर्ती पाइँदैन बाँड्दाखेरि सङ्क्रमण सर्छ कि सर्दैन?
अब के गर्ने त? सङ्कटकाल लगाएर बाटोमा थुक्दै हिँड्ने अथवा सुर्ती किनेर सबै बाँड्दै खानेहरूलाई कारवाही गर्नको लागि सङ्कटकालै आवश्यकता छ? त्यसो गर्नुपर्छ?
छैन, छैन, गर्नु हुँदैन। त्यसले चाहिँ अहिले यसै यही स्वास्थ्य आपतकालले नै धेरै मानवीय चाहिँ यसलाई सङ्कट उत्पन्न गर्छ। त्यसमाथि तपाईँले सङ्कटकाल लगाउनु भयो भने सङ्कटकाल भनेको अलिकति राजनीतिक प्रवृत्तिको हुन्छ।
हो
त्यसमा बरु अब चाहिँ अब सङ्कटकाल त हामीले देख्यौँ, अब पहिला अब चाहिँ 2061-62 तिर पनि एकचोटि सङ्कटकाल लाग्यो।
हो हो। तपाईँलाई के लाग्छ स्वास्थ्य सङ्कटकाल, मलाई एकदम स्पष्ट स्पष्ट शब्दमा भनिदिनुहोस् त, स्वास्थ्य सङ्कटकाल लगाउनु ठिक कि बेठिक?
सङ्कटकाल होइन, हामीले मानवीय व्यवहारहरू चाहिँ अनि चाहिँ सुधार गर्दै लगेर यसलाई चाहिँ न्यूनतम बिन्दुमा पुर्याउने हो। त्यो चाहिँ सङ्कटकालको धेरै ठुलो चाहिँ अनि चाहिँ लकडाउनको आपतकालको कुनै माने हुँदैन। तपाईँले यो रबर तन्काएको जस्तो एकछिन चाहिँ रबर चाहिँ तन्काउनुहोस्, तन्किन्छ, त्यसपछि चाहिँ छोडिदिएपछि फेरि उसको आफ्नै साइजमा फर्किन्छ। त्यसो भए हुनाले यस्तो कुराहरूले चाहिँ हुँदैन। हामीले चाहिँ गम्भीर रूपले यो भइरहेको अहिले चाहिँ अनि चाहिँ रोगको कसरी प्रसारण भइरहेको छ नेपाली जनतामा, एक मान्छेबाट अर्को मान्छेमा के कारणले सरिरहेको छ त्यो पत्ता लगाएर चाहिँ हामीले चाहिँ कौजल फ्याक्टर, डिटर्मिनेन्ट फ्याक्टर भन्छ इपिडेमियोलोजीले, ती कुराहरूको विश्लेषण गरेर अगाडि बढ्ने हो भने हामीले चाहिँ यो चाहिँ अनि यसलाई चाहिँ न्यूनतम बिन्दुमा झार्न चाहिँ सक्छौँ।
भनेपछि सङ्कटकालको आवश्यकता छैन स्वास्थ्य सङ्कटकालको, होइन?
सङ्कटकाल लगाएर केही माने हुँदैन त्यसमा। यसमा चाहिँ स्वास्थ्यमा चाहिँ सङ्कटकाल लगाएर यसले चाहिँ मान्छेका अहिले यही आपतकालले नै धेरै मानवीय अधिकारहरूलाई, मान्छेको चाहिँ नागरिक अधिकारहरूलाई सङ्कुचित गर्छ। तपाईँले अनि त्यसमा सङ्कटकाल लगाइदिनु भयो भने झन् धेरै मानवीय सङ्कट चाहिँ उत्पन्न हुने सम्भावना हुन्छ।
हुन्छ,
त्यसैले त्यस्तो सङ्कटकालको आवश्यकताहरू चाहिँ मलाई चाहिँ देख्दाखेरि आवश्यक छैन। उहाँहरूले अब के हुन्छ, उहाँहरूले पनि अनि चाहिँ भोलि चाहिँ भेला गर्न पाउनुहुन्न।
हजुर, हस् डाक्टर बाबुराम मरासिनीजी, यहाँलाई धेरै धेरै धन्यवाद छ। आदरणीय दर्शकवृन्द, सरकारी तथ्याङ्कले भन्छ देशभर कुल 1,08,164वटा अक्सिजन सिलिन्डरहरू छन्। तर कहाँ छन् ती सिलिन्डरहरू, कति प्रयोगमा आइरहेका छन्, कहाँ कहाँ गएर हराए, सरकार खोज्ने झमेला गर्दैन। र केही दिन अगाडि सरकारले एउटा निर्देशन दिएको छ, निजी क्षेत्रबाट सञ्चालित अस्पतालहरूलाई अबको 15 दिनभित्र अक्सिजन प्लान्ट निर्माण गर्नु। तर निजी क्षेत्रका अस्पताल सञ्चालकहरूको छाता सङ्गठन association of private health institution of Nepal APHIN के भनिरहेको छ भने हावादारी गफ हो, 15 दिनभित्र अक्सिजन प्लान्ट निर्माण गर्न सकिन्न, प्रक्रिया पुर्याउनकै लागि 3 महिना लाग्छ र सम्झौता भएर सामान ल्याउनु पर्यो विदेशबाट, त्यसलाई स्थापना गर्नु पर्यो र त्यसो गर्दाखेरि 15-20 दिन अर्को लाग्छ अनि त्यसो गर्दा 4-5 महिना गइहाल्छ। 15 दिनभित्र अक्सिजन प्लान्ट पैसा हुने अस्पतालले आजैबाट खरिद सुरु गरे पनि स्थापित हुँदैन भनेर अफिन भनिरहेको छ। सरकार कि यति पनि नबुझेर निजी क्षेत्रलाई यसो गर्नु उसो गर्नु भनेर आफ्नो दायित्व पन्छाइरहेको हो? आखिर के हो? अक्सिजन प्लान्ट 15 दिनभित्र बन्न सक्दैन, स्थापना गर्न सकिन्न भन्ने कुरा सरकारलाई जानकारी नै छैन कि? जानकारी भएर पनि आफ्नो दायित्व पन्छाइदिने जनताको आँखामा हामी त काम गरिरहेका छौँ नि, निजी क्षेत्रलाई भनेको टेरेनन् भन्नको लागि यसो भने हो कि यसको वास्तविकता के हो? हामी यसबारेमा कुराकानी गर्नका निमित्त association of private health institution of Nepal अफिनका वरिष्ठ उपाध्यक्ष कुमार थापा प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। कुमारजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
नमस्कार नमस्कार।
तपाईँहरूलाई केही दिन अगाडि नै सरकारले स्पष्ट शब्दमा 15 दिनभित्र अक्सिजन प्लान्ट अस्पतालमा निर्माण गर्नुहोस् भनेर निर्देशन गर्नुभएको जानकारीमा होला। कहाँ पुग्यो काम कुमारजी?
काम कहाँ पुग्यो भन्दा पनि यो अलिकति अन्यलै छ यो, किनभने अब यो 3 महिनाभित्रमा अथवा 15 दिनभित्रमा यो सम्भवै छैन। सम्भव नहुनुको कारण चाहिँ अब आफ्नै देशमा पनि लकडाउनको कारण छ, अब इन्डियाको त्यस्तो तनावग्रस्त स्थिति छ, त्यसपछि अन्तर्राष्ट्रिय उडानहरू छैन, सबै सामानहरू बाहिरबाट ल्याउनुपर्छ, सबै जडान गर्ने टेक्निकल मेन पावरहरू बाहिरबाट ल्याउनुपर्छ। यो त सम्भवै छैन। यो अब कुन हिसाबले सरकार
अनि सम्भवै नहुने काम सरकारले निजी क्षेत्रका अस्पताल सञ्चालकहरूलाई गर भनेर किन भन्यो होला त?
अब नबुझेर नजानेर भनौँ भने त्यहाँ त्यस्ता त्यस्ता राम्राहरू विज्ञहरू हुनुहुन्छ उहाँहरू होइन। अब सायद अब प्राइभेटलाई जे भने पनि हुन्छ भनेर हो कि, जे भन्दा पनि यिनीहरू तर्सिहाल्छन् भनेर हो कि, अब के भनेर होला थाहा भएन त्यो त। अब त्यहाँ त विज्ञहरू राम्रै विज्ञहरू हुनुहुन्छ, यस्ता नबुझ्ने त कुरै भएन।
तर यतिखेर अब निजी क्षेत्रलाई हामीले भनेका थियौँ अक्सिजन प्लान्ट निर्माण गर, राष्ट्र सङ्कटमा छ भनेर, तर निजी क्षेत्र पन्चिरहेको छ, हामीलाई अटेर गरिरहेको छ, केवल सेवा दिने संस्था सञ्चालन गर्ने पैसोमा मात्रै ध्यान दिन्छन् भनेर सरकारी अधिकारीहरू हामीसँग अनौपचारिक ढङ्गबाट भन्नुहुन्छ।
अनि पैसा लिएर त ट्याक्स पनि त तिरेको छ नि, ट्याक्स तिरेको चाहिँ देखिँदैन र उहाँहरूलाई होइन। हामीहरूको ट्याक्सले नै अब सरकार चलिरहेको छ भनेपछि त अब पैसा लिएको भनेको मतलब हाम्रो हस्पिटलले मात्रै लिने, ट्याक्स चाहिँ नतिर्ने त होइन होला पक्का।
होइन, अब यो त उहाँहरूको कुरा हो, हुन त यहाँले नाफा पनि कमाइरहनु भएको छ, तर राष्ट्रलाई सङ्कट पर्दा तपाईँहरूले सक्नुहुन्थ्यो अक्सिजन प्लान्ट निर्माण गर्न, गर्नु भएन, अटेर गर्नुभयो भन्ने बुझाइ सरकारी पक्षको छ। जनताले के बुझ्ने भन्नुहोस् त? जनताले त यतिखेर अक्सिजन चाहिएको छ, उहाँहरूलाई त उपचार चाहिएको छ, प्राणवायु चाहिएको छ, ज्यान जोगाउनु परेको छ।
हजुर, यो चाहिँ अब 2061 र 2058मै सोच्नुपर्ने कुरा हो सरकारले होइन। अहिले आएर 77 78मा सोचेर यो हुँदैन। 2061 58मै निर्देशिका बन्ने बेलामै सोच्नुपर्ने हो। कम्पलसरी अक्सिजन प्लान्ट नभइकन हस्पिटल खोल्न नपाइने भनेको भए त्यतिखेरदेखि सुरु हुन्थ्यो होला यो कुरा। अब त्यतिखेर चाहिँ सरकारले आँखा नदेख्ने, अहिले आएर अब यस्तो बेलामा 15 दिनमै जडान गर भन्नु त उहाँहरूको कुन चाहिँ तरिकाले भन्नुभयो, मैले बुझिनँ यो चाहिँ कुराहरू।
त्यसो भए एउटा अक्सिजन प्लान्ट जडान गर्नको लागि कतिवटा 15 दिन लाग्छ त भन्नुहोस् त? ठ्याक्कै लाग्ने चाहिँ भन्नुहोस् है, कतिवटा 15 दिन चाहिन्छ?
अब यस्तो, अब जो हस्पिटलसँग क्षमता छ, जो हस्पिटलसँग अलिकति पैसा छ होइन, त्यो हस्पिटललाई इक्विपमेन्टहरू र टेक्निकल मेन पावर ल्याएर जडान गर्ने मेरो विचारमा 3 देखि 6 महिना चाहिँ लाग्छ। जोसँग अब अहिले तलब खुवाउनु नै पैसा छैन, जो खुवाउनु आफै सर्भाइभ हुनु नै पैसा छैन भनेपछि त्यो करोडौँ करोड खर्च गरेर भोलिको दिनमा त्यो फेरि काम लाग्दैन। अब कसले गर्ला यो भन्नुहोस् त अब हजुरले।
होइन, अब पैसा त अभाव छ भने सरकारसँग तपाईँहरूले सफ्ट लोनका कुराहरू राख्न सक्नुहुन्छ। अनि तपाईँले भोलिका दिनमा काम लाग्दैन भन्नुभयो, अघि भन्दै हुनुहुन्थ्यो अस्पताल सञ्चालन गर्ने निर्देशिका बनाउँदै गर्दा प्रत्येक अस्पताललाई अक्सिजन प्लान्ट अनिवार्य गर भन्ने राखिदिनु पर्थ्यो प्रावधान पनि भन्दै हुनुहुन्थ्यो। भोलि पनि यस्तै महामारी आउलान् अथवा अक्सिजन त आवश्यक कुरा हो, काम नलाग्ने भनेर अहिले लगानी नगर्ने भन्ने खालको तपाईँहरूको त्यो चिन्ता त होइन भने?
अब यत्रो गभर्मेन्टसँग, स्वास्थ्य मन्त्रालयसँग त भोलिको दिनमा त्यो होला, यो होला, ऊ होला, महामारी अर्को महामारी आउला भन्ने प्लान छैन भनेदेखि हामी जस्तो प्राइभेटलाई त्यो प्लान लिएर अब भोलिको दिनमा अर्को प्लान, अर्को कुनै एउटा महामारी आउला, त्यसको लागि हामी अहिलेदेखि नै तयारी भनेर कहाँ भन्न सकिन्छ यो कुराहरू। जस्तै हामीहरूकोमा पनि प्लानहरू कसै सबैकोमा नभएको होइन, कसैकोमा छ, तर छ त त्यो हाम्रो हस्पिटलको लागि युज हुने मात्रै छ। अहिले कोभिडको लागि चाहिँ एकदमै बढी फ्लो चाहिने हुनाले, एकदमै म्याक्सिमम् फ्लो चाहिने हुनाले यसले नजानेको मात्रै हो, प्लानै नभएको चाहिँ होइन। अब कसैकोमा छैन होला अलग कुरा हो, तर कोही कोहीमा चाहिँ छ प्लानहरू।
त्यसो भए के हो त सरकारको निर्देशन अब तपाईँहरूले अवज्ञा गरेको जस्तो देखियो, तपाईँहरू अक्सिजन प्लान्ट निर्माण गर्न जडान गर्नको लागि तयारी छैन भनेपछि यहाँहरूको।
अब यस्तो भयो, अवज्ञा गरेको भन्नुभन्दा पनि यो अव्यवहारिक कुरा गरेपछि त अवज्ञा त अवज्ञा नै हुने भयो नि होइन। व्यवहारिक कुरै छैन यो त, अनि कसरी यसलाई व्यवहारमा उतार्न सकिन्छ? हुनै नसक्ने कुरा कसरी व्यवहारमा उतार्न सकिन्छ? उहाँहरूलाई एउटा राम्रो एउटा सल्लाह दिने मान्छे भएको भए यो के गर्नु पर्थ्यो जस्तो लाग्छ भने प्लान्टवालालाई यो गएको कोभिडमै बोलाएर ल तपाईँहरू योभन्दा अब अर्को वेभ पनि आउँदैछ, यसलाई अब बढी अक्सिजनहरू चाहिने हुनसक्छ, यसलाई के गर्ने, कसो गर्ने, के गर्दा हुन्छ, हामीले के सहयोग गर्नुपर्छ भनेर मन्त्रालयले, उद्योग मन्त्रालयले त्यो भन्नु पर्थ्यो। तर प्लान्टवालालाई भन्ने कुराहरू अहिले हामीलाई आएर भन्ने हो क्या। प्लान्टवालाहरूलाई त उनीहरूको बिजनेस व्यापारै त्यही हो। भोलिको दिनमा ठुलो प्लान्ट आयो भने त्यहीबाटै उनीहरूको सर्भाइभ हुन्छ, हामीहरूले लिइदिने हो, हामीले हस्पिटल जस्तोले अरू उद्योग धन्दाहरूले चलाउनेले लिइदिन्छन्। उहाँहरूलाई गर्नुपर्ने कुराहरू आएर आएर हस्पिटललाई भनिएको छ क्या। ल मानव हस्पिटललाई भन्नुभयो, अब सबै गभर्मेन्ट हस्पिटलमा जुन जुनमा छैन, जति बेड होस् मतलब छैन, ल अब 15 दिनभित्रमा गभर्मेन्टले सबै हस्पिटलमा प्लान्ट राखेर साध्य लाग्छ त?
लाग्छ हजुर? लाग्छ ल भन्नु त हजुर आफैले।
होइन, सरकारले त गर्नु पर्यो नि त, साध्य नलाग्ने भन्ने कुरो होइन, जनताको ज्यान जोगाउनको लागि। हेर्नुहोस् है
15 दिनभित्रमा सबै गभर्मेन्ट हस्पिटलमा प्लान्ट राख्न सक्छ त सरकारले भनेको।
कुमारजी, होइन ठिक छ क्या, होइन राख्नु पर्यो नि त। निजी क्षेत्रलाई उसले उर्दी जारी गरेको छ, 15 दिनभित्र राख्नु भन्यो भने आफ्नो सरकारी अस्पतालमा पनि जनताको करबाट चल्ने त्यो अस्पतालमा राख्नु पर्यो, राखेर उदाहरण देखाउनु पर्यो। हेर्नुहोस् है, हाम्रा दर्शकलाई, नेपाली जनतालाई तपाईँहरूको पनि समस्या
यो त सम्भव नहुने कुरा त्यो
हजुर होइन हाम्रो
अब यो चाहिँ मेरो विचारमा जसले अक्सिजन प्लान्टहरू राखेको छ त्यो उहाँहरूलाई बोलाएर ल प्लान्ट राख तिमीहरूले भन्न चाहिँ ठिक होला होइन, तर अब हामीलाई हस्पिटललाई प्लान्ट त 15 दिनमा राख भन्नु चाहिँ त्यति उचित होइन। र अहिले त्यो सँगसँगै मैले भने यो प्राइभेट जुन प्लान्टहरू राखेको छ त्यो सबै सरकारी हस्पिटलले नै सबै लिएर गएको हुनाले हामीलाई नपुग भएको हो।
अब सुन्नुहोस् न,
यदि सरकारी हस्पिटलले त्यो प्लान्टको अक्सिजन लाने हो भने चाहिँ हामीलाई चाहिँ अक्सिजन चाहिँ प्राप्त पुग्छ।
फेरि यहाँहरूलाई पुग्ला, उता सरकारी अस्पतालमा उपचाररतलाई नपुग्ला होइन। अब हाम्रो कुरा चाहिँ के हो भने निजी अस्पतालले अथवा सरकारले आफ्ना समस्या देखाएर जनता ज्यान गुमाउन तयार हुनुपर्छ भन्ने होइन के।
हजुर
हाम्रो चासो चाहिँ के हो भने सरकारले के के समस्या छ उसले समाधान गर्नु पर्यो, निजी क्षेत्रका अस्पताल सञ्चालकहरूले गर्नुपर्ने न्यूनतम, अब कोही व्यक्ति त्यहाँ उपचारका लागि गइसकेपछि उपचार गर्नु पर्यो, प्राणवायुको जिम्मा सम्बन्धित अस्पतालले लिनु पर्यो। अब तपाईँहरूले के गर्ने भन्ने कुरो त्यो बिरामी र बिरामी कुरुवाको चिन्ताको विषय होइन नि त। यहाँहरूले सेवामुखी संस्था सञ्चालन गरिसकेपछि यहाँहरूसँग भएका हरेक स्रोत साधनको, क्षमताको, दक्षताको उच्चतम प्रयोग गरिनुपर्छ भन्ने चाहिँ हाम्रो मान्यता हो। तपाईँ यो मान्यतासँग त सहमत हुनुहुन्छ नि होइन?
होइन, यो मान्यतासँग त हामी सहमत छौँ, तर अब एउटा बेलामा एउटा महामारी आयो अनि त्यसलाई चाहिँ पहिल्यै सोचेर यो महामारी आउँछ भनेर पहिल्यै सोचेर सबै कुराको तयारी त हुँदैन नि होइन।
अनि
अहिले जस्तै हामीलाई चाहिने जुन अक्सिजनहरू चाहिँ अब धेरैमा नभनौँ, कोही कोही हस्पिटलमा छ, आफ्नो प्लान्टहरू छन्, त्यसले आफ्नो हस्पिटलको के अरे बिरामीहरूलाई चाहिँ पुग्छ त्यसले। तर अहिले यो बेलामा कोभिडको बेलामा चाहिँ म्याक्सिमम् फ्लो चाहिने भएको हुनाले नपुगेको हो। अब यसलाई चाहिँ सरकारले प्लान्टवालालाई बोलाएर सल्लाह गरेर म्याक्सिमम् उत्पादन हुने किसिमले तपाईँहरू प्लान्ट राख्नुहोस्, हाम्रो हामीले के सहयोग गर्नुपर्छ भनेर प्लान्टवालालाई भन्नुपर्ने कुराहरू अहिले आज आएर हामीलाई भनियो क्या यो।
अब ल, अब तपाईँको अल्का अस्पतालको चाहिँ स्थिति के छ त? त्यहाँ पनि अहिले प्राणवायुको अभाव खेपिरहेका छन् होला मानिसहरू होइन, के छ?
अब यहाँ चाहिँ हाम्रो प्लान्ट छ होइन, हाम्रो प्लान्ट चाहिँ नर्मल बिरामीको लागि मात्रै पुग्छ, 100 बेडको लागि होइन। अब अहिले कोभिडको लागि चाहिँ पुगिरहेको छैन। अब नपुगेको भएर हामीले पनि त्यही प्लान्टवालाहरूलाई नै लिने हो, यो लिनै रहेछन्, तर लिएर पनि हामीलाई पुगिरहेको छैन। जति हामीले बिरामी राख्न सक्थ्यौँ अक्सिजनको कारणले, अक्सिजनको अभावको कारणले हामीले राख्न सकिरहेको छैन।
अल्का अस्पतालमा भएको प्लान्टको क्षमता वृद्धि गर्नको लागि चाहिँ सहज हुन्छ कि नयाँ प्लान्ट नै चाहिन्छ यदि त्यहाँ बढी अक्सिजन चाहियो भने?
अब यो प्लान्टलाई टोटली रिप्लेस गरेर अर्को नयाँ प्लान्ट राख्ने भनेको यो सम्भवको कुरो छैन हजुर।
भनेपछि अब नेपाली जनता मर्नको लागि तयार हुनु पर्यो। सरकार भन्छ 15 दिनभित्र प्लान्ट स्थापना गर, तपाईँहरू भन्नुहुन्छ यो हुनै नसक्ने, सम्भवै नभएको कुरो किन हामीलाई भनिरहेको हो, हामी सक्दैनौँ। अनि नेपाली जनता चाहिँ अब के गर्ने त? भगवान भरोसा, प्राणवायुको अभावमा ज्यान गुमाउने यो अमूल्य ज्यान।
अब सरकारले यो कुराहरू त अब प्राइभेटले भन्नुभन्दा पनि सरकारले पनि सोच्नु पर्यो, हुन त हाम्रो दायित्व पनि हो हुन त। तैपनि अब यो चाहिँ अब राज्यले अब अपुगलाई त सरकारले फुलफिल गरिदिनु पर्यो नि होइन। आफ्नो प्लान्टहरू राखेर हुन्छ कि प्लान्टवालालाई बोलाएर के गर्नुपर्छ भनेर एकदमै फास्ट काम गरेर हुन्छ कि अथवा गभर्मेन्ट हस्पिटल सबै प्लान्टहरू राखेर हुन्छ कि अथवा आफ्नो फिसमा राखेर हुन्छ कि
त्यही त होइन अब यसमा अफिनले गर्न सक्ने सहयोग चाहिँ के हो त भन्नुहोस् त? निजी क्षेत्रबाट सञ्चालित अस्पतालहरूको छाता सङ्गठन अफिनले गर्न सक्ने अहिलेको यो राष्ट्रिय महामारीमा, राष्ट्रिय सङ्कटको घडीमा तपाईँहरूले गर्न सक्ने योगदान चाहिँ के त?
हजुर
अब हो ल, तपाईँहरू प्राविधिक हिसाबले अहिले प्लान्ट, अक्सिजन प्लान्ट स्थापना गर्न सक्नुहुन्न भने पनि, चाहेर पनि सक्नुहुन्न भने पनि अरू उपायहरू त होलान्, नेपाली जनताको ज्यान त जोगाउनु पर्यो।
हजुर। अब अक्सिजन भन्ने चिज यसरी नै अब एकदमै सजिलो तरिकाबाट तुरुन्त आएर टक्क जडान गरेर हुने चिज होइन यो। जस्तै 72को भुइँचालोमा तपाईँहरूले यस्ता कुनै पनि किसिमका उहरू इस्युहरू आएनन्, त्यो हामीले सल्भ गर्न सक्ने भयो। जस्तै भुइँचालो आइरहे पनि अपरेसन पनि डाक्टर साहबहरूले गरिरहनु भयो, स्टाफहरूले पनि काम गरिरहे। हामीले बेडै नभए पनि हामीले के अरे पाल टाँगेर भए पनि हामीले उपचार गऱ्यौँ।
तर हामीले सक्ने चिज त गरि नै रहेछौँ, मतलब हाम्रो आफ्नो जनताहरूलाई, नेपाली जनताहरूलाई हामीले गरि नै रहेछौँ।
ल ल कुमारजी, अन्त्यमा अहिले चाहिँ के गर्ने होइन, गर्नुभएको छ यहाँले गरेको योगदानप्रति त हामीले
सरकारलाई गरेर त भएन नि भने।
यहाँले गरेको योगदानप्रति हामीले केही भनेका छैनौँ। अन्त्यमा त्यसो भए अब सरकार एउटा कुरा भन्छ, तपाईँहरू अर्को कुरा भन्नुहुन्छ, नेपाली जनता चाहिँ मर्न तयार भएर बस्ने, यही हो अन्त्यमा?
अब त्यसो पनि नभनौँ, अब सरकारले चाहिँ अब प्लान्टवालाहरूलाई बोलाएर अब हामी सहयोग गर्छौँ, तपाईँले सब कति छिटो प्लान्टहरू बढी बढी उत्पादन हुने किसिमको प्लान्टहरू राखेर प्लान्टलाई वृद्धि गर्नु पर्यो भन्ने कुराहरू चाहिँ सरकारले गर्नु पर्यो।
हुन्छ ल कुमार थापाजी, यहाँलाई धन्यवाद। फेरि पनि हामी जोडिएर पछि कुराकानी गर्नेछौँ।
धन्यवाद हजुर, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो Association of Private Health Institution of Nepal APHIN, निजी क्षेत्रबाट सञ्चालित अस्पतालहरूको छाता सङ्गठन अफिनका वरिष्ठ उपाध्यक्ष, अल्का अस्पतालका सञ्चालक कुमार थापा हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। र दर्शकवृन्द, एबी न्युज पहलमा थुप्रै खालका यस्तै विषयवस्तु लिएर आउँछौँ। हामीसँग हाम्रा थुप्रै दर्शकहरूले आफ्ना समस्या राख्नुभएको छ, मात्र समस्या होइन समाधानका उपायसहित हामी आउनेछौँ। एबी न्युज पहल निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला।